काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थीको विषयमा फैसला गर्यो।
हजुर,
यसले हाम्रो कानुनी संयन्त्रहरूप्रतिको विश्वास र कानुन छ है, ठुला र साना होइन, जति बेला जस्तो बेलामा पनि कानुनले तिमी माथि चाहिँ केही न केही चाहिँ गर्न सक्छ र भोलि तिमी आज शक्तिमा भएको बेलामा होइन, भोलि शक्तिहीन भएको बेला पनि तिमी फेरि झ्यालखानामा जाने दिन आउँछ है भन्ने एउटा मान्यता स्थापित गरेको हो या के हो, कसरी बुझ्नु भएको छ यसलाई?
सबभन्दा पहिले धन्यवाद।
हजुर
म एउटा कुरा तपाईँलाई निवेदन गर्न चाहेँ, हाम्रो श्रोताहरूलाई पनि म भन्न चाहेँ, संसारमा सबैभन्दा बढी कानुन भएको देशमध्येको एउटा देश नेपाल।
हजुर
यहाँ कानुनको कम होइन, कानुनलाई कार्यान्वयन गर्ने पक्ष कमजोर हो। त्यो भनेको तपाईँको दुई तीन प्रकारको छ। एउटा त तपाईँको बाह्य दबावमा भर परेर, बाह्य दबावमा परेर निर्णय गर्ने, अर्को निर्णय क्षमतै नभएकाहरू, अर्को निर्णय गर्नलाई ढिलाइ सुस्ताइ गर्ने, अथवा निर्णय गर्नको लागि पनि तपाईँको बार्गेनिङ गर्ने, यी चार प्रकारका हामी कहाँ चाहिँ व्यक्तिहरू देखिन्छन्। यो नीति नियम वा ऐन कानुन कार्यान्वयन गर्ने तहमा बसेकाहरू चार प्रकारका छन्।
हजुर
अब त्यो कारणले चाहिँ सबैभन्दा बढी कानुन भएको मुलुकमा कानुन कार्यान्वयन अत्यन्त फितलो छ।
हजुर
यही अहिले तपाईँले भन्नुभएकै कुरालाई, यो केसलाई चाहिँ हामीले अध्ययन गर्दाखेरि, हेर्दाखेरि अथवा बुझ्दाखेरि धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसकेको यो चाहिँ मुद्दामा गइसकेको, सरकार आफैले मुद्दा हालेको यो केस बल्ल बल्ल चाहिँ अहिले जिल्ला अदालतले यो निर्णय गरेको छ।
हजुर हजुर
सायद जिल्ला अदालतले आफैलाई चाहिँ अप्ठ्यारो नपरेको भए सायद यो पनि गर्दैन थियो होला, म यसरी पनि भने।
हजुर
किनभने जिल्ला अदालत जो काठमाडौँ जिल्ला अदालत हो त्यो आफैमा जीर्ण भइसकेको अवस्था छ र यही फाइल पनि तपाईँको योसँग सम्बन्धित फाइल पनि जलिसकेको अवस्था भनेर आफैले भनेको अवस्था थियो।
हजुर
अब यो भनेको मतलब के छ भने फाइल जलेर पनि मुद्दा जलिसकेपछि पनि मुद्दाका चाहिँ के कुराहरू जलेको त रहन्छ नि, निर्णय गर्न सक्ने अवस्था त रहेछ नि।
हजुर
यसले एउटा कुरा यो देखायो, अथवा चाहिँ निर्णय क्षमता छैन भन्न पनि नमिल्ने कुरा पनि यहाँ देखायो, वा चाहिँ निर्णय गर्ने एउटा चाहिँ जोस जाँगर चला पनि निर्णय गर्न सक्दो रहेछ भनेर भन्न पनि पाइयो। अर्को कुरा, दबाबमा नपरेकै निर्णय गर्यो भने त चाहिँ ऐनले चाहिँ अथवा चाहिँ कानुनले अथवा चाहिँ विधिले चाहिँ न्याय पाउँदो रहेछ नि, मान्छेले होइन विधिले न्याय पाएको छ अहिले।
हजुर
मैले कुनै पक्ष वा विपक्ष भन्दिनँ, विधि र विधानले न्याय पाएको अवस्था छ।
हजुर हजुर।
किनभने नेपालमा सुशासनको हजुर
भनेपछि हजुर, जस्तै यो अब 3 वर्ष अगाडि चाहिँ सरकारले आफै दायर गरेको मुद्दा होइन, आज 3 वर्षपछि एक ढङ्गको फैसला भएको छ, बाँकी अझै प्रक्रिया त होलान्, भोलि अनुसन्धानको प्रक्रिया अघि बढ्लान्, तथापि यसले चाहिँ केही न केही सन्देश पक्कै दिएको छ भनेर हामीले बुझ्यौँ भने कति वाञ्छनीय हुन्छ, कति उपयुक्त हुन्छ जस्तो लाग्छ?
हजुर होइन, यो त यो मैले अघि भर्खर पनि भने, एउटा सन्देश त पक्कै पनि दिइसकेको छ।
हजुर
त्यो सन्देश के हो भने न्याय निरूपण गर्ने क्षेत्रका व्यक्तिहरू, प्राणीहरूले प्राप्त अथवा चाहिँ उपलब्ध ऐन कानुनलाई कार्यान्वयन गर्न चाहेको अवस्थामा अथवा चाहिँ दबावमा नपरिकन काम गर्न सकेको अवस्थामा न्याय निरूपणको लागि, न्याय सम्पादनलाई त गर्न सक्दो रहेछ भन्ने कुराको सन्देश यो मुद्दाले दिएको छ, यो उसले दिएको छ, यो भुटान नागरिक यो
हजुर हजुर। भनेपछि जस्तै विगतमा काहीँ न काहीँ दबाब र प्रभावहरू थिए, त्यसकारण यत्रो 3 वर्ष लाग्यो र 3 वर्षपछि मात्रै यो फैसला आयो भन्न खेरि हामीले यो बुझ्दा कति उपयुक्त हुन्छ?
पक्कै पनि यो वास्तवमा यो दबाव र प्रभावको बिचमा यो निर्णय नभएको हो, नत्र होइन भने एउटा निर्णय कार्यान्वयन गर्नलाई नेपालको न्याय प्रणालीमा बसेका क्षेत्र अथवा अदालतहरूलाई गाह्रो पर्ने काम पक्कै पनि होइन।
हजुर हजुर। भनेपछि यो राजनीतिक प्रभावमै यो जे होस् ढिलासुस्ती भयो भनेर हामीले बुझ्दा हुन्छ।
अहिले चाहिँ के भयो भने पक्कै पनि, किनभने हिजोको दिनसम्म हेर्नुहोस् न, अहिले पनि विभिन्न तह र तबकाका इजलासहरू अदालतहरूमा नियुक्त पाएकाहरू हिजोका दिनमा भागबन्दामै आएका हो धेरै जसो।
हजुर
तपाईँको स्वस्फूर्त रूपमा अथवा चाहिँ तपाईँको क्षमताको आधारमा थोरै मात्र आएको छ। क्षमतामा आएकाहरूले आफ्नो चाहिँ विचार विवेक नघुमाएको अवस्था पनि देखिन्छ।
हजुर
तर चाहिँ धेरै जसो चाहिँ तपाईँको भागबण्डामा आएका कारणले पनि यो समस्या आएको। अनि उनीहरू दबाब र प्रभावमा काम गर्ने प्रवृत्ति हुँदाखेरि वा आफ्नो र यो तेरो र मेरोको बिचको यो जुन भिन्नता छ पूर्वाग्रह राख्ने, त्यसले गर्दाखेरि पनि ढिला भएको हो।
हजुर।
अहिले वास्तवमा यो ढिलै भए पनि थोरै भए पनि विधिको तपाईँको विधिले न्याय पाएको छ,
भनेपछि यो जेएनजी विद्रोह पछाडि जस्तै सरकार बन्यो र सरकार बनिसके पछाडिका श्रृङ्खलाहरूमा आउँदाखेरि न्यायिक क्षेत्र अलि बढी चाहिँ स्वतस्फूर्त, अलि विवेकमा निर्भर रहने र स्वतन्त्र ढङ्गले फैसला गर्न सक्ने स्थितिमा पुगेको हो।
यो भन्न सकिन्छ। वास्तवमा अहिलेलाई यो भन्न सकिन्छ, किनभने दुई चारवटा फैसलाहरू यो त्यो दौरान भदौ 23-24 गतेको आन्दोलनपछिका जुन अदालतले गरेका निर्णयहरू छ, त्यो निर्णयहरू अलिकति विवेकपूर्ण ढङ्गले चाहिँ निर्णय भएको भन्न मिल्छ।
हजुर हजुर। जस्तै अब यो देशमा त एउटा मात्रै काण्ड होइन, काण्डै काण्डका श्रृङ्खलाहरू छन्। ती श्रृङ्खलाहरूमध्ये थुप्रै छन्, तथापि ती काण्डहरूमध्येमा अत्यन्तै चर्चित भएको र बदनामी घटनाको रूपमा रहेको यो नक्कली भुटानी शरणार्थी प्रकरणका खास परिकल्पनाकार, त्यसका निर्देशक, त्यसका संयोजक अर्थात् योभन्दा माथि छन् कि अर्थात् यो रायमाझी र खानसम्म मात्रै सीमित हुन सक्छ?
हजुर,
यहाँको अनुमान के छ?
वास्तवमा यतिसम्म पुग्नु पनि, उच्च तहसम्म पुगेर पनि त्यो पुगेका व्यक्तिहरूलाई पनि दण्ड सजायको भागीदार बनाउन सक्नु पनि एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ।
हजुर
मैले यसरी अहिलेको अध्ययनले भनिरहेछ। योभन्दा बढी को को बाँकी छ भन्ने कुरा अब कानुनले नचिनेको अथवा अदालतले नभनेको व्यक्तिहरूको बारेमा म भन्दिनँ, तर अहिले जसरी अदालतले अथवा कानुनले चाहिँ दण्ड सजाय दिएका छन् तिनीहरूसम्मको कुरालाई हेर्दाखेरि यो अति ठुलो उपलब्धि मान्नुपर्दछ।
हजुर हजुर। जस्तै अब अरू मुद्दाहरू पनि छन् र अझ यहाँ अलिकति फेरि अदालतलाई पनि जोडौँ। अदालतभित्र पनि, अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र पनि थुप्रै त्यस्ता मुद्दाहरू छन् जो मुद्दाका अब पोखरा विमानस्थलका कुरा होलान् होइन, गिरिबन्धुका कुरा, जम्मै जम्मै कुराहरू चाहिँ मुद्दै मुद्दाको चाङ छ।
हजुर,
तर अख्तियारको त्यो जे ढङ्गले कार्य सम्पादन हुनुपर्ने हो खासै त्यो गरेको जस्तो देखिन्न। अब प्रधानमन्त्री बोलाएर सिंहदरबारमै भनेपछि मात्र गर्ने हो कि के हो सर?
अख्तियार आफै चाहिँ मैले तपाईँलाई अघि पनि भने, अख्तियार पनि तपाईँको भागबन्डामै चाहिँ चलेको छ विगतमा।
हजुर हजुर
यो सरकारभन्दा अघिल्लो सरकारसम्म त तपाईँको त्यहाँका चाहिँ आयुक्तहरू, अख्तियारका आयुक्तहरू त भागबन्डामै गएकाहरू हुन् नि।
हजुर
कोही पनि तपाईँको स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ योग्यताको आधारमा त्यहाँ पुगेको भन्न मिल्दैन। त्यहाँ पनि भागबन्डामै पुगेको। राज्य जस्तो पदमा अथवा अख्तियार जस्तो पदमा अथवा चाहिँ यो लोकसेवा जस्तो पदमा तपाईँ जसरी भागबन्डामा गयो, त्यसले गर्दाखेरि यी सबै चाहिँ तपाईँको संवैधानिक आयोगहरू बदनाम भएकै हो नि। त्यो हुनाले त्यो मात्र होइन, तपाईँको त्रिभुवन विश्वविद्यालय समेत बदनाम भयो।
हजुर
त्यो त हजारौँ रोप्ने जग्गा चाहिँ तपाईँ हराएर गुमाएर बसिराख्नु परेको थियो।
हजुर
अहिले बल्ल चाहिँ तपाईँको चाहिँ विगतको सरकारले थाहै नपाएको कुराहरू खोटले ल्याउने काम चाहिँ अहिले गर्न थालेको छ। म आफैले पनि केही सहयोग गरेको छु।
हजुर
जस्तो ललितपुरमा पनि त्रिभुवन विश्वविद्यालयको जग्गा छ, पूर्व महारानीहरूले दिएको दुईटा त्रिभुवनका हाम्रो महारानीहरूले चाहिँ दिएको दानमा दिएको जग्गा त्यहाँ छ भनेर हामीले ठाउँै एलोकेट गरेर देखाइदिएँ स्वयं यो प्रेमलाल महर्जनले।
हजुर हजुर। भनेपछि महर्जनज्यू, जस्तै हामीले 35 वर्ष अगाडिदेखि यो देशमा प्रजातन्त्र, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइसक्दाखेरि समग्र मुलुकले जे ढङ्गले प्रगति र उन्नति गर्नु पर्थ्यो, तर चप्पल लगाएर राजनीतिमा छिरेकाहरू मात्रै एउटा वैभवशाली बने, तर आम देश र जनताले परिवर्तनको त्यो अनुभूति र प्रत्याभूति हुन सकेन भनेर यसको निष्कर्ष निकाल्यो भने कति अन्यायपूर्ण हुन्छ, कति जायज र न्यायपूर्ण हुन्छ?
भनेको मतलब त हजुर, मैले यसरी निष्कर्ष निकाल्छु तपाईँलाई भन्नुभयो जस्तै 2046 सालको जनआन्दोलन आम नेपाली जनताले चाहिँ अपेक्षा गरेको थियो र आम नेपाली जनताको सहभागिता थियो 2046 सालको जनआन्दोलन।
हजुर हजुर
र त्यो आन्दोलनमा उपत्यकाका, काठमाडौँ उपत्यकाका जनताले जुन किसिमले आत्मसात गरेर आफ्ना छोराछोरीहरूलाई शहादत माने तपाईँको देशलाई अर्पण गर्ने काम हो, आफ्नो छोराछोरीलाई शहादत प्राप्त गराउने काम भयो।
त्यो तपाईँको 62 63को आन्दोलनमा हुन सकेन, यद्यपि गरियो।
हजुर।
तपाईँको रिङ रोड घेरा गरेर चाहिँ त्यो बेलाको यदि चाहिँ त्यो बेला जन्मेका कोहीहरूले थाहा छ होला, हामी त काठमाडौँ उपत्यकाकै मान्छे पऱ्यौँ, हामीलाई थाहा छ।
हजुर। हजुर।
धेरै हाम्रो काठमाडौँ उपत्यकाको मान्छे सहभागी थिएन त्यहाँ त्यो बेलामा। तै पनि हामीले चाहिँ त्यो आन्दोलनलाई सहर्ष रूपमा स्वीकार गरेर हामीले त्यो आन्दोलनमा चाहिँ केही न केही सहभागिता जनाएर त्यो आन्दोलन आयो। हामीले सोचेका चाहिँ पनि थिएन 2046 सालको आन्दोलन, 2062 सालको आन्दोलनले यो देशमा चाहिँ तपाईँको भ्रष्टाचारजन्य क्रियाकलाप बढाउँछ, कुशासन बढाउँछ, वा चाहिँ केही नेताहरू मात्रै लोभी पाइपी नेताहरू मात्रै बन्छ भन्ने कुरा त हामीले सोचेका पनि थिएनौँ। हामीले के सोचेका थियौँ भने, हामीलाई के आश्वासन दिएका थियो भने नेताहरूले, अब यो देश स्विजरल्यान्ड बन्छ, यो देशमा त तपाईँको सिङ्गापुर बन्छ। वास्तवमा सिङ्गापुर त हेर्नुहोस्, सिङ्गापुर त कल्पना के हो, अमेरिका पनि नजन्मिँदाखेरि जन्मिएको यो मुलुक र यो मुलुकको शासन व्यवस्था त्यो बेला नै नेपालको तपाईँको राष्ट्रिय झन्डा तपाईँको हङकङदेखि चाहिँ कलकत्तासम्म यो जहाजमा फरफराउँथ्यो, नेपालको जहाजमा।
हजुर।
यदि यो थाहा छ भने अब त्यो बेलाको उन्नति प्रगतिलाई ओझेलमै पार्ने गरी उल्टो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त कति तपाईँको भ्रष्टाचार जन्य क्रियाकलाप गर्यो। अहिले एउटा त भर्खर हामी कुरा गर्दैछौँ, गिरिबन्धु स्थितिको कुरा गरौँ, लक्ष्मी निवासको कुरा गरौँ, कति कति बबई सिंचाई आयोजनाको कुरा गर्दै कति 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 यो सम्झेरै साध्य छैन।
हजुर।
हामी कति कुशासनमा डुब्यौँ भने अहिले पनि नेपाल ग्रे लिस्टमा छ।
हजुर।
नेपालको राष्ट्रिय झन्डा ध्वजावाहक हाम्रो विमान अहिले युरोपमा चाहिँ जान सक्दैन, सीमित देशमा मात्र हामी चढिरहेछौँ, हामी उडिरहेछौँ। कति दुर्भाग्य होला। अनि संसारको सबैभन्दा भ्रष्टतम मुलुक पहिले हामी सोमालिया भन्थ्यौँ, अहिले नेपाल हुन लागिरहेछ। त्योभन्दा दुर्भाग्य के होला? त्यो कारणले म के भन्न चाहन्छु भने सुशासनको पहिलो ग्यारेन्टीको रूपमा के रहन्छ भने न्याय सम्पादन महत्त्वपूर्ण अङ्ग हुन्छ। न्याय सम्पादनले सुशासनको प्रत्याभूत गर्दछ। त्यो कुराको ग्यारेन्टी सरकारले गर्नुपर्ने। उल्टो चाहिँ न्याय सम्पादन गर्ने निकायहरूमा अथवा चाहिँ शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, हरेक क्षेत्रमा भागबन्दाको जुन कुसंस्कार जन्मायो त्यसले गर्दाखेरि नेपाली जनता वाक्क र दिक्क भइसकेको थियो। अहिले त्यहीको तपाईँको एउटा नतिजाको रूपमा भदौ 23-24 आयो र त्यसपछिको यो अहिलेको सरकार त्यही नतिजाको भयो। नत्र त यो 3 वर्ष अगाडि मात्र जन्मिएको यो पार्टीले यस्तै दुई तिहाई बहुमत ल्याउँछ भन्ने कल्पनै गर्न सकिँदैन।